पहिला सुरुमा स्वागत छ तपाईँलाई।
तपाईँले भन्नुहोस् न, हेलो गाइज, अनि म बोल्छु।
Hello guys, welcome back to my channel, and today's vlog is gonna be done by my wife because I'm driving, so I just wanna hand over my phone to my wife. That's it. Yeah, you can carry on.
हामी अब
अलि loud.
सङ्गति भ्याएर हामी लन्डन जाँदैछौँ, त्यहाँनिर सङ्गतिमा। अनि त्यहाँबाट अहिले हामी बाटोमै छौँ, जाँदैछौँ। अनि एउटा स्पेसल कुरा चाहिँ आज फर्स्ट टाइम निश्चलले कुक गर्नुभएको छ।
मैले फर्स्ट टाइम कुक गरेको छु रे। यो चाहिँ होइन है, मैले कुक नगर्ने हुँदै हुँदैन।
Oh no!
बुढी बुढी त्यति हो भात,
अनि
त्यति हो भात बाँकी, प्लिज सेभ it. नपकाऊ यार,
यो चाहिँ कसरी देखाउने सर? फ्राई राइस देखाउनु यसरी।
यसरी घुमाउ न।
निश्चलले फ्राई राइस बनाउनु भएको छ। अनि त्यहाँबाट हामी यो खाँदै जाँदैछौँ। अनि त्यहाँपछि हामीसँग चाहिँ क्यारोट एन्ड क्युकम्बर।
वेल त राम्रो छ यार भ्लगिङ यार, तेरो बुढीको बिचरा यार। तपाईँहरूलाई निन्द्रा लाग्यो भने चाहिँ भन्नु नि, म छु त। त्यसो मेरो बुढीले एकदम इनोसेन्ट भ्लग गर्दैछ, ध्यान दिएर हेर्नु होला, एकदम रमाइलो इन्ट्रेस्टिङ हुनेवाला छ। Because we are going London, yeah, you know it's the most popular city in the world. कतिजनाको ड्रिम छ लन्डनमा, अनि हाम्रो चाहिँ लन्डनको कहानी जुटेछ। हाम्रो फर्स्ट भेट, we met first time in London है, लन्डनमा भेटेको।
हो।
सानोतिनो सिटीमा भेट्दैन नि चलि। यहाँ मेरो डन्डीबाट देखिरह होला है, अहिले यस्तो गरेर बोल्छु म।
देखिरह। होइन, हात यहाँ राख्नु न, हात यता राख्नु।
ए ल, जे होस् निश्चल जहाँ पाए भेट्दैन नि त। भेटिसकेपछि अपोइन्टमेन्ट मिलाएर मेरो बुढीले मलाई भेट्नलाई लन्डन आएको। त्यतिखेर त गर्लफ्रेन्ड थियो, तर अहिले चाहिँ बुढी हो नि त। सो हामी जाँदैछौँ, धेरै सम्झना बिर्सना।
भेट्न आएको होइन, तपाईँ चाहिँ भेट्न आउनु भएको।
तिमी म आएको ए ठिकै छ, मै आएको, केटा आउँछ नि त। अनि त्यस बुढी लन्डनसम्म आयो, लन्डनसम्म फेरि म यताबाट आएँ। त्यस धेरै सम्झना रमाइलो कुराहरू छ। अब हामी जाँदैछौँ बाटोमा, अनि लामो यात्रा छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। 3 घन्टा नन स्टप ड्राइभ छ, 188 माइल देखाएको छ। 188 माइल भनेको लगभग 300 किलोमिटर। अझ हामीले त 20 त्यो वान वे 350 किलोमिटर भनौँ न टोटल। अनि 350मा हामी चलाउँदैछौँ 110को स्पिडमा, किलोमिटरमा चाहिँ माइलमा चाहिँ 70 हो। चाह्यो भने चाहिँ लगभग खलासी पारेर पनि चलाइसक्छ जस्तो। त्यो एकजना दाइ थियो क्या नेपाल, हाम्रो उताको, यस्तै चलाउँथ्यो क्या। गेयर देखाउन, गेयर समाते पारेर देखाउन, गेयर हान्नु पर्दैन हे, अहिले हामी न्याकेर चलाइरहेको छ फुल गियरमा। नत्र म गेयर हान्दाखेरि त्यस्तो लप्याक लप्याक गरेर क्या एकदमै टचमा राम्रो लाग्यो त्यो दाइको चलाइ। त्यस गाडी चलाउन तपाईँहरूलाई आउँदैन भने सिक्नुहोस्, आउँछ, सिकेपछि मैले सिकेरै आयो। नाइस नाइस छ यार, कसले बनाएको?
निश्चल लामिछाने,
को उहाँको?
उहाँ मेरो श्रीमान।
ओहो, यस्तो कलाकार हो यार, मिठो बनाउँदैछ यार, भेट्नु पर्ने यार। मल्टी लाइन छ क्या, भात नि पकाउने, गाडी पनि चलाउँछु क्या हो? कस्तो चलाउँछ गाडी? त्यो त मस्त जस्तै हो,
गाडी चलाउनु होइन।
ह्यान्डसम चलाउँदो लाग्छ म त, नामै निश्चल बेसी भयो क्या। काँक्रा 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 हान्थ्यौँ, काँक्रा काँक्रा हाने हो, काँक्रा बाहुन त्यसो बोल्छ नि, थाहा छ मलाई, बाहुन कसरी बोल्छ, काँक्रा खाने हो काँक्रा। अनि कति पढाएको छौ हो, कति पढाएको छौ तिमीले? तिम्रो बुढालाई के भन्छ अरे, तिम्रो पोइ के गर्छ? तिम्रो पोइ युकेमा छ? कहिले कमाउँछ तिम्रो पोइले? पोइ भन्छ नि है, कस्तो मनै पर्दैन मलाई है।
मेरो एक्सेन्ट त झन् मेरो एक्सेन्ट त एकदमै राम्रो एक्सेन्ट छ, नेपाली एकदम राम्रो एक्सेन्ट। बाहुन बोले जस्तो सुन्छ म, तर मेरो भिडियो हेर्ने बाहुन होइन के छैन, मैले आधै बाहुन हो है, म बाहुनको बदनाम गर्न आएको होइन, तर त्यसै बोल्छु। तर मलाई चाहिँ अलिक मन पर्दैन त्यो मनपर्छ। अनि किन आयो त मसँग? म त बाहुन हो त, मन पर्दैन अरे, अनि मसँग किन आएको त नि?
एक्सेन्ट चाहिँ भन्यो मैले।
एक्सेन्ट मन पर्दैन, मान्छे चाहिँ मनपर्छ। बाहुन त्यत्रो ल एउटा कुरा, नेपालभरि त्यत्रो मान्छे थियो, तामाङ भने तामाङ, जेसुकै जातसँग त हामीलाई सरोकार छैन हेर्नु, I don't care है, कुनसुकै जुनसुकै जात होस् जेसुकै होस्, तर तिमीले नेपालभरि त्यत्रो मान्छे थियो, why you choose me? बढी ममा के देख्यौ तिमीले भन न?
तपाईँले भन्नु नि त सेम क्वेसन।
होइन सोधेँ मैले हो नि त, त्यत्रोले तिमीलाई गफ हान्यो फेसबुकमा, होइन हान्यो नि त, आइहाल्नु त गरेन, मलाई त आउँथ्यो कति म्यासेज हान्यो होला नि त, अलिअलि त आयो होला नि त, तर मेरै गफमा चाहिँ तिमी किन पट्यो? किन के रहेछ निश्चलमा त्यसो? सिकौँ न हाम्रो भ्युवर्सहरूले, मलाई नि यस्तै बुढी पर्थ्यो हुन्थ्यो, अब के गर्ने है, सबैजनालाई पाउन गाह्रो छ होइन, यो इच्छा गर्दै हुनुहुन्छ नि त। मेरो गफमा चाहिँ के रह्यो त्यस्तो? तिमी भुतुके हो नि तल्ले,
को बुद्धुकै।
भुतुक्कै भयो भने नि त्यहाँ घायल भएर यार, मायामा घायल भएर यार, युके आइदिएको यार, मायामा पागल भएर मेरो बुढी यार। हो कि होइन भन न,
अब चाहिँ त्यो चाहिँ
किन कट मायाले गर्छ नि त तपाईँहरू अल्छी
2 hours later.
निस्केको चाहिँ अहिले सायद 2 घन्टा भयो, 8 बज्न थालिसक्यो। तर पनि अहिले यहाँ अब युकेमा समर सुरु हुन थालेको भएर उज्यालो नै छ। अब यहाँ समर सुरु भएको भएर सो के अपडेट दिनुहुन्छ?
राम्रो छ। तिमी त ट्याक्कै लगभग के अरे यो वेदर पोडकास्टमा ट्याक्क हेर्दै हुनुहुन्छ, राम्रो छ हाम्रो। खिचिरहेको यस्तो खाना चाहिँ होइन, 18+ हो यो एनर्जी ड्रिङ्कहरू। मम्मीले, हाम्रो ड्याडीले हो कि मम्मीले हो यार, रेड बुल भनेको चाहिँ यसमा चाहिँ गोरुको मुत हाले हुन्छ, त्यो भएर एनर्जी आयो भन्छ। अब थाहा छैन कतिको सत्य हो, तर मलाई चाहिँ साह्रो मजा लाग्छ यो गाडी चलाएको निद्रा लाग्छ।
के भन्नु अरे मम्मीले?
गोरुको मुत हाले हुन्छ नि, गोरु राख्छ नि त अगाडि, यस्तो गर्छ। Guys, we are here in London. हामी लन्डन आइसकेका छौँ। गाडी राखेर अब हामी बसमा जाँदैछौँ, बस स्टप अगाडि छौँ। अनि यहाँ मेरो भाइ रहेको छ, यता हेर हेर छिटो। ऊ चाहिँ एरुसलाल सानै थियो, अहिले विदेश आएर ठुलो भएछ, मभन्दा अग्लो भएछ। यस अनि हामी अब लन्डन घुम्न जाँदैछौँ। जाडो रहेछ, तर म प्यान्ट लाउँदा पनि लग छ, तर यसलाई कट्टु लाउँदा पनि जाडो भएको छैन। हाई भन्न यता हेरेर, हेलो। ए ब्रिटिस एक्सेन्ट एकचोटि बोल्दा एकचोटि ल।
लाइभ भयो भयो।
अहिले लास्ट बाँध्नेछ, फर्स्टचोटि क्यामेरा खोल्नु होला। अब हामी बस चढेर फेरि पनि हामी जानेछौँ लन्डनतर्फ। बुढी एक्साइटेड हो नि? धेरै पछि ऊ लन्डन आयो भएर यो पनि देखा, त्यो बस त्यो बस त्यो बस रातो बस भनेको छ यहाँ।
त्यस्तो केही भनेको छैन। म पहिला काम गर्ने बेलामा के अरे चढेको बस होला।
र हाम्रो बस आयो, त्यो बसमा चाहिँ हामी जानेछौँ। हेर्न सक्नुहुन्छ त्यो यो लन्डन के लन्डन जस्तो लाग्यो तपाईँहरूलाई? यो हेर्नु त यहाँ उराट लाग्दा म त प्रेस्टन त लास्ट राम्रो ठाउँ यार। अब हामी ट्रेन कुर्दैछौँ, ट्रेन चढेर हामीलाई अब यसले चाहिँ हामीलाई सिधै लन्डन पुऱ्याउँछ नि त।
होइन, वाटरलू।
लन्डन जाने गाडी लिएर आउनु थिएँ, तर अलिक फाइनेन्सहरू क्या त्यसलाई बेसी, त्यो गाडी छोडेर हामी ट्रेन यहाँ कुर्दैछौँ। मलाई मनपर्ने ठाउँ लन्डनभरिको मनपर्ने ठाउँमा म आइसकेको छु। हेर्न सक्नुहुन्छ भ्यू। लन्डन भनेर यति हो कि लन्डन, अरू केही पनि छैन लन्डन। यति चाहिँ विदेश जस्तो लाग्छ, अरू केही विदेश जस्तो छैन। उयो चाहिँ हाम्रो बिग बेन। जस यहाँ बाहिर बुढीले मनोरञ्जन लिइरहेछ है। हेर है एन्जिला, हेर ट्याक्क कस्तो लाग्यो तपाईँहरू? बिहे गरेपछि लन्डन लैजान्छु भने होला, पुरा त गरेन होला। म त यी लन्डन लैजान्छु भने
पहिला
लन्डन लैजान्छु भने लन्डन ल्याएँ म त यी ट्याक्क है बुढी।
त्यस मैले भनेको कुराहरू एकदम पुरा गर्छु क्या। अब ऊ पेरिस जान्छु भने म 300 पुरा भने पेरिस लैदिन्छु। अब पेरिस जाने हो, पेरिस जानु मन छ। हामी चाहिँ हिजो लन्डन घुम्यौँ है, अनि त्यसपछि रात पऱ्यो, साह्रो चिसोले गर्दा भ्लग गर्ने मुडै भएन, अनि थकित भयो एकदमै। हामी बसेको घर चाहिँ यो हो। यता चाहिँ बिएनबी पपुलर छ होटलभन्दा अलिक सस्तो नि पर्छ, प्लस अलिक कम्फोर्टेबल हुन्छ कि होटलमा जस्तो गाजिङ गुजिङ मान्छे हुँदैन। अनि सुतेर हामी निस्किसकेका छौँ। मेरो बुढी आज हामी चर्च जाँदैछौँ, खास गरी ससुराली चर्च जानु भनेर आएको, तर आज चाहिँ लन्डनभरिको सबैको कम्बाइन सङ्गति रहेछ। किधर हो, किधर से आप? हाँ? किधर से आप? बुढी ल तिम्रो अन्त खास गरी यो भ्लग त तिम्रो नामको थियो त एन्जेला, टाइटल त यार भ्लग बाई my बुढी भनेर थियो त नि एन्जेला। ल बोल त, त्यस्तो हुँदैन नि त नि। ल बोल एक लड। ल अँ
हामी हिजो घुम्न गयो बेलुका।
जेस कोसँग तिमी देवर बाबुसँग कि क्या? जेस हिजो भाइ चाहिँ जेस मेरो मामाको छोरा नि, हामी मामालाई त भेट्नु पाएन, माइजूलाई चाहिँ भेटेको थियौँ। अब हामी त्यहीँ जाँदैछौँ फेरि पनि, त्यहीँ गएर के हुन्छ अब, केही हुन्छ होला है त्यहाँ, केही त हुन्छ होला नि त, मामा घर हो नि त होइन। अनि जाँदैछौँ, त्यहाँ गएर चाहिँ हामी फेरि पनि हामी यात्रा गर्नेछौँ।
यो चाहिँ अगाडि राखिदिउँ,
प्लिज
ब्याग दिनु।
गाइज, हामी त्यस उताबाट आयो भिडियो यस्तै भयो भ्लग, एन्जिलाको भ्लग भनेको त्यो क्यान्सल, हाफ चाहिँ एन्जिलाको भ्लग, अब चाहिँ मेरो भ्लग। हामी घर फिर्ता आइसकेका छौँ। यहाँ साइडमा हामी काका हुनुहुन्छ। ल काका बधाई छ।
ल धन्यवाद।
आज दुईवटा कुरा हुन गइरहेको छ काकाको, त्यो उखा गुड खाएर बोले जस्तो सुन्यो होला क्या।
हो
अनि दुईवटा कुरा हुन गइरहेको छ, दुइटै एकदमै स्पेसल है काका लाइफमा।
लाइफमा धेरै स्पेसल कुराहरू। प्रभुलाई धन्यवाद विशेष
अनि एकदम काकाले यार लगभग आज यति एक्साइटेड, काका जति एक्साइटेड को छ जस्तो लाग्छ मलाई। अनि आज चाहिँ मेन कुरा काकाको बच्चा रिभिल हुन गइरहेको छ, तर रिभिल चाहिँ म तपाईँहरूलाई भन्दिनँ, नभन्ने अनुमति छ, त्यो सिक्रेट जे होस् रिभिल हुन गइरहेको छ तपाईँहरूलाई मात्रै। अनि अर्को कुरा भनेको चाहिँ काकाको गाडी लिन जाँदैछौँ।
प्रभु गाडी।
यस ल बधाई छ काका।
ल धन्यवाद।
हामी यसरी हिँड्ने खालको मान्छे त होइन होइन, तर अब काका गाडी लिन जानुपर्ने भयो। अब दुइटा गाडी लिएर गएर अलिक काकालाई अलिक कन्फिडेन्ट आएन, त्यो भएर म साइडमा बस्दिन जाँदैछु। गाइज हामी ठ्याक्कै गाडी राखेको ठाउँ आइसकेका छौँ। काकाले देख्नु भएन है गाडी,
चाबी कहाँ राखेको त? यहीँ रहेछ धन्यवाद।
खै चाबी हेर्नु त पहिला, गाडी हेर्नु अगाडि।
चाबी के यसले खोल्छ त अनि?
आमै सकेन, यसले गाडी अनलक गरेर नि त सक्दैन यार।
कि दबाउने मात्र हो? होइन, यो तिनवटा चाहिँ के हो भन्ने कुरा हो, अरू चाहिँ हेर्दैन होइन, अरू सक्यो भने
के हो गाडी, के खा, टाटा हो यो, टाटा सुमो हो।
कहाँ अब कहाँ यार तिमी यार त्यस्तो कुरा नगर। कुन चाहिँ बोल्दो रहेछ त्यहाँ भनिदिनु।
फोन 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 तपाईँले पनि देखाएन होइन अहिलेसम्म, फर्स्ट टाइम रियल।
देखाएन क्या, हुन्छ नि होइन।
ल ल ओइ
ओ ल यार बल्यो यार, बल्यो भनिदिनु।
ओहो इन्सुरेन्स भएन, अब थाहा छैन हामी गाडी लैजाऊँ कि नलैजाऊँ, कन्फ्युज भयो। आमा काकाको गाडी, काका तपाईँको यो ओहो फोहोर रहेछ अच्छा, नसक्ने भयो यार। ओहो डर लाग्दो छ त नि गाडी त काका। कस्तो अनुभव भइरहेको, कस्तो अनुभव भयो?
गाडी लान सक्छु यो।
म के त म लैहाल्छु नि।
म भित्र बस्छु है,
म नि बसौँ, म नि बसौँ साइडमा।
एकताबाट भिडियो खिच, अनि त्यसपछि दुरै बस्छु।
ल हेर भिडियोको लागि मलाई नबस्छ अरे त्यहाँ। सुन्दैन नि काका, झ्याल खोल्नु नि झ्याल, त्यहीँबाट मिल्छ, त्यतैबाट मिल्छ, त्यतैबाट मिल्छ के झ्याल खोल्नु, झ्याल खोल्नु भने के गर्ने काकालाई गाह्रो छ। अगाडिको, अगाडिको काका, अगाडिको अँ थिच्ने थिच्ने तल तल थिच्नु, चाबी नहाल्नु होला। ठिकै छ, मै आएँ भित्र। ओए यार काका को हो? सृजन दिदी हो? ए जय मेसी पख्नु, गाडी लुटिरहेको आउँछु न भन्नु न।
दिदी हो गाडी त लुड्यो भन्नु
अँ काका म त्यसमा बस्नु आउँदैन होला, कसरी बस्ने यार,
यहाँ त छुट्टै हुँदो रहेछ त, यो ब्रेक रहेछ है।
कसरी अँ यो त अटोमेटिक हो गाइज यार, अटोमेटिक गाडी यार, तर मलाई खासै अटोमेटिक चाहिँ मन पर्दैन क्या।
यस्तो यस्तो हो, ओहो
ओहो रुफ नि खोलिन्छ क्या?
खोलिन्छ नि।
खोलिन्छ? ओहो भोलि त हामी कहाँ हुँदैन,
भोलि कहाँ हुन्छ?
मान्छे कहिले बिदा? भोलि र पर्सि होइन?
भोलि त पर्सि पर्छ।
सन्डे त हामी कहीँ जानुपर्छ क्या।
तर त्यहाँ इन्सुरेन्सको कुरा त के हुन्छ?
ए इन्सुरेन्स सन्डेसम्म भइहाल्छ नि, आज भोलिसम्म गरिदिनु पर्ला।
हजुर यो गियर कहाँबाट चढ्ने मलाई थाहै छैन।
गियर होइन नि काका, यो हो नि,
यही चल्छ हो?
यो हो क्या चलाउने। खोइ पहिला चाबी राख्नु त कहाँ हुन्छ? चाबी राख्ने ठाउँ हुन्छ क्या? कहाँ चाबी राख्ने काका? यहाँ हो।
होइन होला हौ, फेरि भित्रतिर कुद्ला फेरि ब्रेक चाहिँ दाबिरहेको
ल्याउनु त मैले भने मान्छेको गाडी
हो।
स्टार्ट भयो नि काकालाई नकिन्नु काका गाडी, तपाईँले नकिन्नु यो गाडी।
यो
अँ
स्टार्ट हुन्छ गर्नु नआएको क्या हामीले।
डर ल।
मैले गर्दा स्टार्ट भयो भने लाउनु यो भिडियो समात्नु। मैले गर्दा स्टार्ट भयो भने तपाईँ कहाँ चलाउने गाडी?
होइन, स्टार्ट गर्नु नआएको हो कि।
अटोमेटिक त छ, म त चलाएकै छैन।
हो, ब्रेक थिचेर।
एकचोटि
ल।
होइन, त्यो के अरे तल किक हानेर अनि स्टार्ट गरेपछि त अन भइहाल्छ नि।
गाडी चाहिँ हामीले लिएर आएनौँ किनभने मेन कुरा चाहिँ त्यहाँ इन्सुरेन्स भएन, ठ्याक्क हेरेर मात्रै फर्क्यौँ। प्लस हामीलाई मेसोमेलै भएन कसरी स्टार्ट गर्ने के गर्ने, कहिले अटोमेटिक चलाएन त्यो थाहा नभएर हामी अब सिधै भोलि जानेछौँ। आजको लागि यति नै। See you in next video. Bye, see you.